दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल जनता खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदाझैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, अब लागौँ आजका मुख्य खबरतर्फ। दर्शकवृन्द, सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा देशभर 9238 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार आयोजना गरेको पत्रकार सम्मेलनमा पत्रकार डा जागेश्वर गौतमले 20,362 PCR परीक्षणबाट 9238 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिएका हुन्। उनका अनुसार एन्टिजेन विधिबाट गरिएको 424 नमुना परीक्षणमा 67 जनामा पोजिटिभ देखिएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 4444 जना कोरोना जितेर डिस्चार्ज भएका छन्। त्यसैगरी नेपालमा सक्रिय संक्रमितको संख्या 1,01,634 पुगेको छ, जसमध्ये 7,291 जना संस्थागत आइसोलेसनमा र 94,343 जना होम आइसोलेसनमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डा जागेश्वर गौतमले जानकारी दिएका हुन्। दर्शकवृन्द, त्यसैगरी नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या ह्वात्तै बढ्न थालेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 168 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। यो तरिकाले कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या तीव्र भएको छ। दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। मुलुकको एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर हुने अन्तर्राष्ट्रिय उडानमाथिको प्रतिबन्ध आगामी जेठ 17 गतेसम्म लम्बिएको छ। नेपाल नागरिक उडान प्राधिकरण क्यानले जरुरी सूचना निकालेर अन्तर्राष्ट्रिय हवाई उडानमाथिको प्रतिबन्ध थप 2 साता लम्बाउने जानकारी अन्तर्राष्ट्रिय उडानका सबै वायुसेवा कम्पनीलाई गराएको हो। तथापि नेपाल र भारतबीच भएको एयर बबल सम्झौता अनुरूप दुई मुलुकको उडानलाई भने निरन्तरता दिएको छ। उक्त सम्झौता अनुरूप सातामा दुई उडान कायम राख्ने गरी उडान सञ्चालन हुने भएका छन्। नेपालमा यही वैशाख 23 गते रातिदेखि अन्तर्राष्ट्रिय उडान स्थगन गरिएको थियो। अहिले अन्तर्राष्ट्रिय तथा आन्तरिकतर्फ कार्गो तथा उद्धार उडान मात्रै सीमित सङ्ख्यामा भइरहेको छ। राजधानी काठमाडौँ उपत्यकाको निषेधाज्ञा आगामी जेठ 13 गतेसम्म लम्बाउने निर्णय गरिएको छ। सरकारले कोभिड-19 महामारी नियन्त्रणका लागि वैशाख 16 गतेदेखि उपत्यकासहित देशका विभिन्न स्थानमा निषेधाज्ञा लागू गरेको छ। निषेधाज्ञाको जारी अवधिमा पनि आन्तरिक र अन्तर्राष्ट्रिय दुवैमा उद्धार चार्टर तथा कार्गो उडान भइरहेका छन्। विमानस्थल कार्यालयका अनुसार मङ्गलबार अन्तर्राष्ट्रियतर्फ कार्गो 3 कार्गो, 2 चार्टर र 1 एयर एम्बुलेन्स गरी कुल 6वटा उडान भएका छन्। नेपाल एयरलाइन्सले चीनको पेचिङबाट अक्सिजन सिलिन्डर सहितका सामग्री ल्याएको थियो भने हिमालय एयरलाइन्सले चीनको कुनमिङबाट 2 उडान मार्फत कार्गो तथा बङ्गलादेशमा 1 चार्टर उडान गरेको छ। दुबईबाट रोयल एयर एम्बुलेन्सको नेपालमा 1 उडान भएको छ। अन्तर्राष्ट्रियमा मङ्गलबार विभिन्न एयरलाइन्सका 4 कार्गो, 1 ट्राभल बबल र 1 ट्रेनिङ उडान हुने विमानस्थलले जानकारी दिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। आन्तरिकतर्फ हेलिकप्टर कम्पनी तथा एयरलाइन्सका गरी मङ्गलबार 62 उडान भएका थिए। अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिकतर्फ 10 हेलिकप्टर कम्पनी सहित 19वटा वायुसेवा प्रदायक कम्पनीले उडान गर्दै आएका छन्। अन्तर्राष्ट्रियमा 3 नेपाली सहित 20 वायु सेवा प्रदायकले उडान सञ्चालन गरिरहेका छन्। दर्शकवृन्द, त्यसैगरी नेपालको संविधान धारा 76(2) अनुसार नयाँ सरकार गठनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको समय भोलि 9 बजे राति सकिँदैछ। सरकार निर्माणका लागि विपक्षी दल सक्रिय बनिरहेका छन् भने ओली सरकारले नै टिकाइराख्ने प्रयास पनि कमजोर छैन। नयाँ सरकार बनाउन काङ्ग्रेस, माओवादी केन्द्र र जसपा उपेन्द्र यादव समूह सक्रिय छ भने ओली सरकार बचाइराख्ने प्रयासमा प्रधानमन्त्री केपी शर्मा ओलीसहित जसपा महन्त ठाकुर समूहकै उत्तिकै लागेको छ। सरकार बनाउने र गिराउने खेलमा जसपा निर्णायक भएपछि अन्य दलभन्दा सक्रिय धेरै छ। जसपाका दुईवटै खेमा आफ्नो दलसँगै अन्य पार्टीसँग पनि छलफलमा सक्रिय भएका छन्। नयाँ सरकार बनाउन एक दिन बाँकी रहँदा उपेन्द्र यादव पार्टीको आन्तरिक छलफलमै काङ्ग्रेस माओवादीसँग पनि संवादमा जुटेका छन्। महन्त ठाकुर समूहले सरकार निर्माण प्रक्रियामा सहभागी नहुने जनाए पनि उपेन्द्र समूहकै गतिमा सक्रिय छ। स्रोतका अनुसार अहिलेसम्म ठाकुरले दुईवटा उच्चस्तरीय भेटघाट गरिसकेका छन्। बिहान 9:30 बजेदेखि दिउँसो 1 बजेसम्म वरिष्ठ नेता राजेन्द्र महतो सहित ठाकुरले बालुवाटारमा प्रधानमन्त्री ओलीसँग छलफल गरेका थिए। बालुवाटार बैठक सके लगतै ठाकुरको समूह शीतल निवास पुगेको थियो। ठाकुरले राष्ट्रपति विद्यादेवी भण्डारीसँग राजनीतिक माहौलबारे छलफल गर्दै आधिकारिक चिठी बुझाएको बताइएको छ। ठाकुर समूहले जसपाको प्रथम अध्यक्ष महन्त ठाकुर भएको दाबीसहित निर्वाचन आयोगमा पनि प्रथम अध्यक्षकै हस्ताक्षर चल्ने जनाएको छ। उसले अरू कोही आए वैधता नदिन राष्ट्रपति समक्ष आग्रह गरेको बुझिएको छ। स्रोतका अनुसार पत्र मार्फत आफ्नो पार्टी सरकार निर्माणमा सहभागी नहुने राष्ट्रपतिलाई जनाइसकेको छ। उच्चस्तरीय भेटघाटसँगै ठाकुर समूहले आजै जसपा संघीय परिषदका अध्यक्ष डा बाबुराम भट्टराईसँग उनकै निवासमा भेटघाटको सेड्युल बनेको छ। स्रोतका अनुसार त्यसपछि सम्भवतः आजै जसपा पदाधिकारीको बैठक बोलाउने समेत तयारी छ। नयाँ सरकार निर्माणमा के गर्ने भन्ने बारेमा छलफल गर्न पदाधिकारी बैठक बोलाउन लागेको स्रोतले दावी गरेको छ। त्यसैगरी यता भने अन्तत मर्ता क्या न कर्ता भन्ने हिन्दी कवात नेकपा एमालेको झलनाथ माधव पक्षका लागि बाध्यता आइलागेको छ। लामो छलफल र धैर्यपछि प्रत्यक्ष निर्वाचित 20 जना सांसदले राजीनामा दिने निश्चय गरेका छन्। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले जति गरे पनि सुनाइ नगरेपछि विकल्पमा विपक्षी गठबन्धनको सरकार निर्माणमा सहज होस् भनेर राजीनामा गर्ने निष्कर्षमा उनीहरू पुगेका हुन्। ओलीलाई सच्चिने अन्तिम मौका दिँदा समेत वास्ता नगरेकाले यस्तो बाध्यकारी निर्णय लिनै पर्ने निचोड उनीहरूले निकालेको माधव नेपाल एक निकट सांसदले बताएका छन्। सकेसम्म आफूहरूले राजीनामा नगरी वैकल्पिक सरकार बनोस् भन्ने चाहेको, तर जसपा समाजवादी पार्टीभित्रको किचलोले गर्दा बाध्य भएको पनि उनले स्पष्ट पारेका छन्। जसपामा महन्त ठाकुर पछि ओलीको विकल्प नखोज्ने कुरामा दृढ भएपछि ओलीको विकल्प नआउने भएकाले नेपाल पक्षले यस्तो निर्णय लिन लागेको हो। आज बसेको जसपा बैठकमा महन्तले आफ्नो अडान यथावत राखेका थिए। बैठकपछि उनी महतोलाई साथ लिएर बालुवाटार पुगेका थिए। त्यहाँ प्रधानमन्त्री ओलीलाई आफ्नो अडान यथावत रहेको जानकारी उनीहरूले दिएको स्रोतले बताएको छ। त्यसबारे प्रश्न पार्न ओलीले नै राष्ट्रपतिसँग भेट्न सुझाएका थिए। सोही बमोजिम महन्त र राजेन्द्र शीतल निवास पुगेर पार्टीले शेरबहादुर देउवालाई समर्थन नगरेको प्रश्न पारेको स्रोतले जनाएको छ।